लोकल कुखुराको मासु विशेष गरी उहाँ ज्वाइँलाई एउटा नभएर दुई दुईवटा। यो चाहिँ रैनीलाई बिहे गर्नुको फाइदा हो क्या। रैनीलाई बिहे गर्नु भने दुई दुईवटा ससुरी लाउँदा एउटा होइन, दुई दुईवटा। विशेष ज्वाइँलाई।
नहीं, it's okay, it's okay.
मकैको चामल निकालेको। यो चाहिँ हामी धेरै मोटायौँ क्या साथीहरू, धेरै मोटाइयो है।
त्यस्तो हुँदैन त त्यो।
अब हेल्थको लागि चाहिँ, अब राम्रोको लागि हामी चाहिँ यो खानु खोज्दैछौँ। विशेष गरी चाहिँ मेरो बुढा मोटाएर यत्रो भएको छ, मोटाएर यत्रो भएको छ। अनि होइन, तिमीले यहाँ ठ्याक्कै यो बाटोमा हिँड्दै गर्दा 1000 भेट्यौ भने के गर्छौ?
म ममको लागि चुरा किनिदिनु के गर्छु?
कस्तो चुरा?
यस्तै त।
कस्तो यस्तै चुरा?
हेलो नमस्ते, तपाईहरु सम्पूर्णलाई स्वागत छ रविना राई च्यानलमा। अनि आजको भ्लग हेर्नुहोला, मधेसको भ्लग छ, तपाईहरु सम्पूर्णले हेरेर इन्जोय गर्नुहोला।
ल है साथीहरू, हेर्नुहोस् त हाम्रो माङ्गाइकोमा कति धेरै कुखुरा। तपाईँहरूलाई पनि चाहियो भने सम्पर्क गर्नुहोला। लोकल कुखुरा, यो चाहिँ शुद्ध लोकल कुखुरा है। कति छ? आमामामा, यहाँ हेर्नुहोस्, यहाँ अहिले त एकै ठाउँमा आएछ त। ल कता कता गइसक्यो क्या अहिले चाहिँ। राम राम राम, कुखुरा हेर छैन भन्थ्यो, कुखुरा त अहिले छैन भन्थ्यो, कम त छैन क्या। हेर्नु त, यी कम त छ त नि, छैन भन्छ। यतै पनि डुलिरहेको छ, यतै पनि, त्यतै डुलिरहेको छ। अझै आएको छैन। यी मेरो खुट्टातिर पनि, यतातिर पनि कति धेरै कुखुराहरू क्या हौ। यत्रो कुखुरा छ खोरमा अझै। पछि हो स्याउ पतलो रहेछ नि, स्याउ पतलो।
अनि उहाँ चाहिँ मेरो माइला दाजु, हेर्नुहोला के के रहेछ भनेर हेर्नुहोला है।
चारो लाउनु हुँदैछ सुँगुरलाई। यो चाहिँ बिहाउने सुँगुर हो गाइसहरू, बिहाइसकेको। बिहाउने भने चाहिँ मुख पनि के हुन्छ भन, मुख पनि के हुन्छ क्या, त्यो के के हुन्छ मुख।
America style.
यति साह्रो चाहिँ मेहनत गर्नुहुन्छ क्या। सुँगुर राम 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 कराएको सुँगुर।
जग्गा जग्गा उयो।
ओइ!
ए खतरा होला क्या।
सुँगुर कराएको ल हेर्नुहोस् साथीहरू, यति साह्रो मेहनत गरेपछि पैसा छन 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 आउने भयो क्या। हात त्यस्तो छ मेरो।
अनि बेलुकाको समयमा यति ठुलो पानी पऱ्यो कि साथीहरू, राम।
पानी पर, पानी पर,
पानी पर है बादल खेपे।
यता आउनु नि यता। साथीहरू, हामी चाहिँ अब बाख्रा गोठालाई हिँड्नु आँटेको, बाख्रा चराउनुलाई
उही मास्टर।
टक्कसँगले अब ल है। बाख्रा चाहिँ फुस्काइसकेको छ। आचिउ उता भाइ बाख्रा आयो। ए यता यता। ओइ किन है मलाई सोनी मेरो त होइन भन। ओइ मलाई किन झुक्काएको?
भिजाइदिउँ।
नभिजाउने। No no no.
उता हिँड्न। कता कता बाख्रा हौ? उता आऊ त आऊ उता। गोठाला हिँड्दैछु है म चाहिँ साथीहरू, गोठाला हिँड्दैछु। के गर्नु, गोठाला गर्नु पर्यो। गाइसहरू बाख्रा चराउन आएको, बाख्रा केही ब्रेकअप भयो कि टोला टोला गर्छ। अनि म चाहिँ हामी चाहिँ बाख्रा चराउन आएको के। अनि यहाँ छ बाख्राहरू चाहिँ। अनि भदैनी हो पर के गर्दैछ आफ्नो धुनमा, के गर्दैछ बाख्राहरू यहाँ छ। अनि म चाहिँ यहाँ छु। आकाश कस्तो दामी देखेको छ, आकाशको त कुरै नगरौँ न, आकाशको त कुरै नगरौँ, कस्तो राम्रो देखिन्छ यहाँ त, दामी यहाँ सिनहरू चाहिँ देखिरहेको छ। के चढ्थ्यो होला यो बाख्राहरू त? हजुर के भयो अरे? कसले किनिदिएको? कसले किनिदिएको भाइ?
मम्मीले।
मम्मीले।
Cold drink.
ओहो के अरे, के अरे फेरि भनिदेऊ न,
Cold drink.
English बोलिदिन्छ हौ।
ड्यु ड्यु चाउ चाउ।
चप्पल ओछ्याएर बस। हौ त्यसरी ल, हौ त्यसरी ल,
गाडी हालेर आयो भने
आउँदैन। किन आउँछ गाडी? चाउचाउ चाहिँ कति खाएको चाउचाउ भन्नुहुन्छ भने साथीहरू, यो सोनीमीले यति चाउचाउ खान्छ कि दिनमा कम त खान्छ, एउटा खाइसक्छ फेरि
माग्दैन अब मान्ने।
अनि एकैछिनमा आइहाल्छ।
नो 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 नो, मासु खाने नि त राति खाँदिनँ क्या, त्यही मासु खान्छु।
अहिले दिउँसोभरि कतिवटा खाइसक्यो भन त?
के छ मलाई
दिउँसोभरि 5-6 वटा खाइसक्यो सोनीले, कम त खाइसक्यो। चल्ला
होइन,
धेरै चाउचाउ खानु हुँदैन है, चाउचाउ बाख्रा
तपाईँहरू धेरै जग्गा ल्याइदिनुहुन्छ
हो। कसरी धेरै हो?
र एक कार्टुन ल्याइदिनुहुन्छ।
हो र हामीले आउँदा ल्याइदिन्छौँ क्या, जहिले चाउचाउ भनेपछि ढुक्क हुन्छ। अनि सोनीमीलाई ल्याइदिन्छौँ, एकछिनमै सक्छ, एकछिनमै चार फुट बनाउँछ यो सोनीमीले।
उही म
भाइ होइन सोनिम, सोनिम होइन, तिमीले यहाँ ठ्याक्कै यो बाटोमा हिँड्दै गर्दा 1000 भेट्यौ भने के गर्छौ?
होइन, म ममको लागि चुरा किनिदिनु हो, के गर्छु
अँ कस्तो चुरा?
यस्तै
कस्तो यस्तो चुरा? मम्मीको छैन र अहिले? किन नकिनिदिएको त अनि?
थाहा छैन,
किन नकिनेको भन त मम्मीलाई?
मलाई भाग्यमा त आउँदैन, मेरो भाग्यमा त आउँदैन
के अरे? के भाग्यमा आउँदैन?
पैसा।
नि भाग्यमा आउँदैन अरे, पछि आउँछ नि त तिमी ठुलो भएपछि। हँ ठुलो भएपछि आउँछ के थाहा छ? ठुलो भएपछि आफै यस्तो तिमी हात थाप्नु होइन, आफै आउँछ। सुन्यौ? सुन्यौ सोनिम? अनि मैले कस्तो ठुल्ठुलो मान्छे जस्तो कुरा गरेको हौ। ओइ सोनिम, तिमी मान्छे ठुलो कि सानो हौ?
अलिकति सानो छु
अलिकति मात्र। तर मान्छे त किन ठुलो ठुल्ठुलो खालको कुरा गरेको? तिमी ठुलै छौ जस्तो लाग्यो मलाई। तिमी ठुलै होला है, 15-16 वर्षको।
हो
होला हौ।
होइन।
ल है गाइसहरू, यहाँ दुई भाइले चाहिँ यस्तो मजाले भाले बनाउँदैछ कि त्यही पनि दुई दुईवटा पो त। ओ गड, दुई दुईवटा
1 किलोको भाले,
किलोको।
एक एक किलोको।
यहाँ चाहिँ ऊ भएर क्या हावा आएर यहाँ दिएको।
चिकन खतरा छ मेरो।
दुई भाइले चाहिँ एकदम बनाउँदैछ भाले।
यो के भन्दा मैदा र कि के हो भन्नु रहेछ त।
यहाँ टक्कसँग त्यो बनाउँदैछ है। यहाँ चाहिँ हावा आउँछ क्या पाँच घाटे यहाँ कुनामा।
यी चिकन लेग पिस त फाटो त।
है बिस्तारै बनाऊ न।
हिँड्नु।
भयो ल। किन दुइटा बनाएको हौ? यसरी दुःख, यसरी दुःख नगरेको हुन्थ्यो क्या।
खान्न फुवाजुले गेटिसले हानेर घाँटीमै।
यसरी किन दुःख गरेको? किन दुःख गरेको हो माइला?
हजुर
यसरी किन दुःख गरेको हो?
ए अब गर्नु पर्यो नि त
हामीले एउटै भालेले हुन्थ्यो त, किन दुई दुईवटा काटेको?
दुई दुईवटा अब पुग्दैन नि त।
हामी पनि त खानु पर्यो।
ए हो र, होइन होला।
ल यहाँ चाहिँ कुखुरा भुत्लाउँदैछ दुई भाइले धमाधम।
ल है साथीहरू, यो चाहिँ लोकल कुखुराको मासु, विशेष गरी उहाँ ज्वाइँलाई एउटा नभएर दुई दुईवटा। यो चाहिँ रैनीलाई बिहे गर्नुको फाइदा हो क्या। रैनीलाई बिहे गर्नु भने दुई दुईवटा ससुरी लाउँदा एउटा होइन, दुई दुईवटा, विशेष ज्वाइँलाई।
अनि यहाँ चाहिँ दुईजनाले आन्द्रा भुँडी केलाउँदै।
आन्द्रा भुँडी किलाउँछ दुई भाइ होइन, चार भाइले पो त, चार भाइले।
आम्बो मेरो ओरामा
उता हेर त पछाडि चार भाइ।
चार
एउटा त बहिनी छ नि।
होइन, दुइटा खाने दुइटा बनाउने सक्यो। दुइटाहरू ला माग्नु खा।
ऊ अझै पाँचवटा पो भयो।
तन्काउ त, तन्काउ त,
वाउ, अहिले पनि कस्तो दामी क्या। वाउ वाउ।
तन्काउ त। आन्द्रा भुँडी तपाईँलाई भरे खुवाउनु।
भात यता आउनु
अनि यता हाम्रो ज्वाइँ चाहिँ मक्खै परेर बस्नु भएको छ। मक्खै परेर ससुरालीमा आएर मोज मोज के भन्छ नि,
मुख मुख।
होइन ससुरालीमा आएर के भन्छ, ससुरालीमा आएर चाहिँ मेजमान पो त, मेजमान खाँदै होइन। यहाँ चाहिँ मक्ख परेर फुपाजूसँग खेल्दैछ। ए चल्ने हो।
मेसिन कसरी गर्छ? मेसिन कसरी गर्छ?
कसरी गर्छ?
यता चालिदिनु, यता चालिदिनु।
चाबी त होइन यो।
अनि म चाहिँ साथीहरू यहाँ चाहिँ रातो मकैको चामल निफन्दैछु।
ल म चाहिँ आज साथीहरू यो चाहिँ मकैको चामल चाहिँ निफन्दैछु। आज धेरै पछि निफन्नु पाइयो, गाउँमा हुँदा चाहिँ धेरै निफनिन्थ्यो। अनि आज चाहिँ यहाँ मधेसमा दाइहरूकोमा आएको छु नि त। अनि यहाँ चाहिँ रातो मकै, यो रातो मकै चाहिँ निफन्दैछु चामल बनाएर। अब यहाँ चाहिँ के भन्छ, थेप्ले भात, पिठे भात के भन्छ, अब त्यो खानुको लागि यहाँ म यसरी गर्दैछु साथीहरू। यो पहिला नै भुस चाहिँ निकालिसकेको रहेछ, अब यसलाई निफनेर यो छिल्किने मात्र बाँकी। ओहो बिर्सियो कि के हो। अनि यता यता चाहिँ अनि अलिक सानो भयो क्या नाङ्लो यस्तो। अनि यो ओरा ओरा चाहिँ यो तुख्रो भन्छ, तुख्रो थाहा होला तपाईँहरू, गरिराखेकोलाई थाहा हुन्छ। सहरतिर बस्नेलाई चाहिँ अलिक थाहा नहोला।
ब्ल्याक कलर कहाँ हो? ब्ल्याक कलर दिएन यता। आया
के कोरेको यस्तो?
ड्रइङ गरेको
क्यामेराम्यान चाहिँ आज भ्लग गर्नु लागेको बुढालाई
कहिले बनाएको? वाइट
कस्तो कहिले कहिले बुढी नभए गरिदिनु बोल्नु होइन।
मैले बनाएको ड्रइङ गर्नुपर्छ।
के कोरेको रे यस्तो यो भाइले?
ड्रइङ गरेको।
के कोरेको
यसले पनि गरेको, यसले पनि गरेको, यसले अनि
हो? दुईजना हो आर्टिस्टहरू।
सागर दादा या के गर्ने? सागर दादा या के
भ्लगर यहाँ कन्टेन्ट चाहियो अरे। कन्टेन्ट पनि के रे, के गरेको कन्टेन्ट अरे?
अब के गरेको यो मकैको चामल निकालेको थाहा छ? यो भनेको के हो? यो भनेको मल्खु, यो भनेको मल्खु।
के हो त्यो? के हो त्यो?
तिमीलाई थाहा छैन यो भनेको के हो?
कपाल उदो हुन्छ गाडी, उदो हुन्छ गाडी।
तिमी त बच्चै छौ, तिमी त बच्चै छौ तिमी। के हो यो भनेको?
यो भनेको चक्लेट होइन?
तिमी बच्चै छौ। यो भनेको मल्खु हो, ठुल्ठुलो ठुल्ठुलो बुढाले खान्छ यो।
ओइ ड्रइङ गर्नु,
हो।
अनि
ओइ ड्रइङ गर्नु,
यो के हो नि? यो मान्छेले खाने सानो सानो।
ओइ ड्रइङ गर्ने रहेछ।
तिमीलाई के थाहा?
यो
गर्नु गर्नु।
हिजो खुला बच्चा तिमी, हिजो खुला बच्चा तिमी।
मौसम चाहिँ दामी भएको छ जे होस् आजको।
खोइ
यो छ मेरो गाडी। कुकुर बिरालु,
त यो मान्छेमा बना, म यहाँ बनाउँछु, म होइन, म घरमा बनाउँछु।
कुकुर बिरालुको साथी हुँदैन भने चाहिँ यहाँ चाहिँ साथी साथी रहेछ दुइटै।
यो पाटै यस्तो हुन्छ। नगरे नगरे टोकेको। ओइ तले ब्ल्याक कलरको बोकी त्यस्तो हुँदैन बोकी।
यो चाहिँ हामी धेरै मोटायौँ क्या साथीहरू, धेरै मोटाइयो है। अब हेल्थको लागि चाहिँ, अब राम्रोको लागि हामी चाहिँ यो खानु खोज्दैछौँ।
पानी हाल्नुपर्छ अनि मात्र हुन्छ। ए अनि एक भात खान्छ।
तपाईँहरू पनि खानु होला। यो चाहिँ एकदम हेल्थको लागि पनि राम्रो। हाम्रोमा चाहिँ सबै मोटाइयो क्या, धेरै मोटाइयो।
मकैको चामलले मोटाउँदैन होइन?
यो चाहिँ अब अलिक पोसिलो होइन, तागतिलो, अलिक राम्रो हुन्छ होला नि त यो मकैको हेल्थ हुँदैन? हेल्दी
थाहा भएन मलाई।
म त रातै रहन्छु।
हुन्छ नि यो मिसाएर खानु। विशेष गरी चाहिँ मेरो बुढा मोटाएर यत्रो भएको छ, मोटाएर यत्रो भएको छ, यत्रो 80 केजीको,
म चाहिँ गाइस, म चाहिँ 18 किलो होइन,
18 किली, 18 किली।
18 केजी।
अनि अब लगेर मकैको भात दिने सायाङलाई चाहिँ पुरै। ल फाइनली गाइसहरू, हामी चाहिँ अब हिँडेको मधेसबाट पनि। अब मधेसलाई टाटा बाई बाई। गर्मी छ हौ छा।
भएन।
टाटा बाई। लागेको धरान हामी चाहिँ अब गर्मी छ है, कति गर्मी छ। यो चाहिँ ससुरालबाट मेसमा गएर हिँडेको जाँदैछौँ। अब यहाँ हुँदै चाहिँ हामी चण्डालपुर लागेको छ घाम चाहिँ। धरानको एकमात्र फेमस भाइरल रोड हो गाइसहरू यो चाहिँ। तपाईँहरू कम मात्रामा यहाँ नआउनु भएको होला, त्यो कम मात्रामा चाहिँ म पनि पर्छु क्या, त्यो कम मात्रामा चाहिँ म पनि पर्छु। यहाँ आएकै छैन होइन, त ठिकै छ। बुढालाई रोकिदिनु भनेको रोकिदिएन, ठिकै छ। यस्तै छ मेरो जिन्दगी। राम्रो राम्रो ठाउँमा फोटो पाउनुभयो, ठिकै छ। ठिकै छ, मेरो अनलाइन मजा पाउँछु, ठिकै छ। यस्तो छ बुढाको हालत, राम्रो राम्रो ठाउँमा फोटो खिच्दैन, ठिकै छ।
ल ब्याक टु होम, गर्मी भयो गर्मी बिस्तारै।